गाउँले कुरा हाम्रो नै गरिछ, हाम्रो नै गरिछ, भन्छौ सधैँ मनमा पिर परिछ, बागलुङ बजारौका मायालु, जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु। हे दुई दिन आयो के माया लायो, परदेशीले भनौली फसायो, रुनु पर्ला धर्केर, धेरै नजिक नबनम है सानो, म त परदेशी जान्छु फर्केर। पिरतीमा अन्धो बनी धेरै माया गरे, जोडी ढुकुर छुटेको नि उदाहरण छ रे, पिरतीको खेती सप्रेला कि बिग्रेला बाई, पिरतीको खेती सप्रेला कि बिग्रेला बाई, पिरतीको खेती हुन हो कि नहुन हो तिम्रै माया यति, सप्रेला कि बिग्रेला बाई, पिरतीको खेती हुन हो कि नहुन हो तिम्रै माया यति, तिम्रै माया यति।
बागलुङ बजार आउका मायालु, बागलुङ बजार आउका मायालु, जीवन काट्ने तिमी र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु। वा दर्शक महानुभावहरू, यति मिठो कर्णप्रिय स्वरका धनी उहाँको परिचय म पछि खुलाउँछु। सूचना.नेट हेरेर बस्नुभएका तमाम आदरणीय मेरा साङ्गीतिक दर्शक महानुभावहरूलाई सर्वप्रथम म कार्यक्रम सञ्चालक गोविन्द छेत्री र क्यामेराम्यान सुमन खत्रीको न्यानो अभिवादन टक्राउन चाहन्छु। लेकदेखि बेसीसम्म, भन्ज्याङदेखि चौतारीसम्म बिउझाउने कार्यक्रम अतिथि देवो भवमा म आज यस्तो अतिथिलाई मैले यहाँ हाम्रो सूचना.नेटमा निम्ता गरेको छु, जसलाई म उहाँको परिचय पछि दिँदै जान्छु। उहाँका धेरै गीतहरू, सयौँ गीतहरूमा उहाँले एल्बममा आफ्नो स्वरहरू भर्नुभएका कर्णप्रिय स्वरका धनी हुन्छ। उहाँको म सर्वप्रथम परिचय गर्न चाहन्छु। उहाँ हुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाका अध्यक्ष, कर्णप्रिय स्वरका धनी। अझ म भन्नुपर्दाखेरि उहाँलाई मैले परदेशी गायक भन्न रुचाउँछु। धेरै एल्बमहरूमा, कैयौँ एल्बममा तिजका भन्नुहुन्छ कि तपाईँले पञ्चे बाजा भन्नुहुन्छ कि लोकगीत भन्नुहुन्छ कि धेरै धेरै एल्बममा स्वर भर्नुभएको छ उहाँले। आज म उहाँलाई खोज्दै घुम्दै फिर्दै रुम्जाटार भन्ने जस्तो आज म उहाँका एउटा असल व्यक्तित्व, कर्णप्रिय स्वरका धनी मात्रै नभएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाको एउटा गरिमामय अध्यक्ष पदमा पनि उहाँ हुनुहुन्छ। उहाँलाई मैले सूचना.नेट कार्यक्रममा निम्ता गरेको छु। सर्वप्रथम सूर्यजी, सूचना.नेट कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद गोविन्द सरलाई र यतिखेर सूचना.नेट हेरेर बस्नुहुने समस्त दर्शक श्रोता भगवानहरूलाई मेरो साङ्गीतिक नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला।
सूर्यजी, तपाईँ अहिले वास्तवमा भन्नुपर्दाखेरि परदेशी गायक पनि हो, कर्णप्रिय स्वर पनि छ। अहिले त्यसमा तपाईँलाई एउटा फुली थपिएको छ या तपाईँको कामको मूल्याङ्कन भएको छ। तपाईँले कति बेला कल्पना गर्नुभएको थियो जब काठमाडौँको एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँ जापानको एउटा भिसा समातिसकेपछि, पासपोर्ट समातिसकेपछि मै कति कल्पना गर्नुभएको थियो कि म जापान आएर अध्यक्ष बन्छु, त्यस्तो कल्पना थियो तपाईँ एयरपोर्टबाट इन्ट्री हुँदाखेरि जापान आउँदा?
एकदम त्यो त थिँदै थिएन, अध्यक्ष त टाढैको कुरा होस्, म गीत सङ्गीतमै लाग्दिनँ होला भनेर आफ्नो भएको कला, आफ्नो भएको गीत सङ्गीतलाई म त्यतिखेर दोहोरीसँग पनि काम गर्थेँ। सबैलाई एउटा नेपालमा एउटा बाकसमा आफ्नो सर्टिफिकेट थन्काए जस्तै गरेर आफ्नो रहर इच्छालाई पनि नेपालमा थन्काएर हिँडेको मान्छे हो।
हजुर हजुर हजुर
जापान आइसकेपछि यहाँको माहौल पनि आफूले दुःख गर्दै जाँदा साङ्गीतिक माहौल बन्दै गयो र जापानमा बस्ने, विशेष गरी जापानमा बस्ने विभिन्न सङ्घ संस्था र जापानमा बस्नुहुने मलाई मन पराउनुहुने, नेपाली लोकसङ्गीतलाई मन पराउनुहुने, गीत सङ्गीतलाई मन पराउनुहुने र विदेशबाट पनि गीत सङ्गीतलाई अगाडि ल्याउनुपर्छ भनेर मलाई सपोर्ट गर्नुहुने सबैको मायाले हौसलाले आज यहाँसम्म आएको छु।
हजुर, एकदमै तपाईँले धेरै स्ट्रगल गर्नुभएको छ। अहिले नेपाल लोक तथा दोहोरी गीत परिषद जापान शाखाको अध्यक्ष भइरहँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ अहिले?
एउटा गर्वको कुरो पनि हो, अब विदेश छिर्दै गर्दा जापानमा पनि यसरी गीत सङ्गीतमा, जापानमा रहेर पनि यसरी गीत सङ्गीतमा लागिएला, अनि हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठान जापानमा पनि खोलिएला, अनि यसरी संस्थागत रूपमा बाँधिएर यसको अध्यक्ष पनि हुम्ला भन्ने त मैले सोचेकै थिइनँ।
हजुर
अब अहिले पछिल्लो समय सबै सङ्गीतले सबैले फड्को मार्दै गर्दा जापानमा पनि हाम्रो शाखा बन्यो। अघिल्लो अध्यक्ष हुनुहुन्थ्यो हाम्रो संस्थापक अध्यक्ष युवराज आचार्य दाई हुनुभयो, दोस्रो कार्यालयमा म छु।
हजुर,
निकै खुसी छु र मैले सकेको अब यो संस्थागत रूपमा गर्नुपर्ने कामहरू गर्ने कोसिस गरिरहेको छु।
एकदम राम्रो काम गर्नुभएको छ। अनि सूर्यजी, तपाईँको विषयमा धेरै मेसेजहरू आएका छन्, सूर्यजीलाई पनि सूचना डट नेटमा ल्याउन पर्यो भनेर धेरै मेसेज साथीहरू आएका छन्। मैले उहाँको प्रतीक्षाको घडीलाई मैले एउटा उहाँलाई भनिरहेको थिएँ कि म तपाईँ नातिहोस्, म एकपटक अवश्य सूर्यजीसँग उहाँका बाल्यकालका कुरा गर्नेछु भनेको छु। खास अर्थमा सूर्यजीलाई धेरै मन पराउने करोडौँ धेरै अब साङ्गीतिक दर्शक महानुभाव हुनुहुन्छ। तपाईँको यसो पछाडि इतिहास फर्केर कोट्याएर हेर्दाखेरि तपाईँले आफ्नो परिचय, बाल्यकालका कुराहरू कसरी बित्यो, यसो थोरै बताइदिन सक्नुहुन्छ कि?
मेरो चाहिँ बाल्यकाल भन्नुपर्दा म जन्मिएको चाहिँ बागलुङ जिल्लाको धम्जा गाविस वडा नम्बर 9 माछकटेरा भन्ने गाउँमा हो जन्मेको।
हजुर हजुर
अहिले पनि बुवा आमाहरूको बसाइ त्यहाँ पनि छ, बागलुङ बजारमा छ, आउने जाने हुन्छ।
हजुर
त्यही हो, म त्यही गाउँमा जन्मेँ, बागलुङमै धम्जामै पढेँ, त्यहीमै दाउरा घाँस मेलापात गर्दा गर्दै हुर्केको मान्छे।
हजुर हजुर
अनि अब हाम्रो पश्चिमेली भेग भन्दा बित्तिकै एउटा गीत सङ्गीतको माहौल छँदैछ, हाम्रो गाउँमा पनि छ। भजन हुने, रतेउली हुने, पूजापाठ हुने, व्रतबन्ध हुने, त्यसमा चाहिँ भजनहरू गाउने, गीतहरू गाउने, अलिअलि दोहोरीहरू गाउने, अग्रजहरूको गीतहरू सुन्ने गर्दा गर्दै गाउँमा बस्दै बस्दै गर्दा म गीतभन्दा पहिला सुरुमा अलिकति वाद्यवादनतर्फ रुचि थियो, पछि चाहिँ गीत पनि गाउनुपर्छ, सकिँदो रहेछ भन्ने हिसाबले गीत सङ्गीतमा गीततिर लागेको हुँ।
हजुर हजुर हजुर।
र गाउँमै मेरो गीत सङ्गीतको हावाले चाहिँ मलाई मेरो गाउँमै छोएको थियो र गाउँमा म सानो छँदा यस्तै गर्दा मेलापात गर्ने, हुद्दा मेला गर्ने, साथीहरूसँग रमाइलो गर्ने गर्दा त्यसरी बितेको थियो।
गाउँमा गीत गाउँदा गाउँदै एउटा मान्छे प्रगति गर्नको लागि त अब गाउँबाट एक्कासी त मान्छेले सक्दैन, एकपल्ट काठमाडौँ त छिर्नुपर्छ भन्छन् नि। तपाईँ काठमाडौँ पनि आएर सङ्घर्ष गर्नुभयो क्या?
नै, म चाहिँ काठमाडौँ छिरिनँ। मैले चाहिँ मेरो गाउँको कक्षा 10 सम्मको पढाइ सकिसकेपछि क्याम्पस पढ्नको लागि म चितवनमा आएँ। चितवनमा जो मेरो सानीमा छामा सानाबा, हाम्रो बागलुङतिर छामा सानाबा भनिन्छ, मेरो आमाको बहिनी अनि मेरो सानाबा हुनुहुन्थ्यो, उहाँहरूको घरमा बसेर क्याम्पस चाहिँ चितवनमा आएर सप्तगण्डकी क्याम्पसमा पढ्ने अवसर पाएँ। त्यो सँगै चितवनमा मैले कालिका एफएम, सिनियर एफएममा गीत गाएर जितेर त्यहाँ अलिअलि सङ्गीतको ज्ञान लिने अवसर पनि पाएँ। र पछिल्लो समय फेरि मैले जापानभन्दा आउनभन्दा अगाडि चाहिँ चितवनकै दोहोरी पनि जागिर गरेको थिएँ।
हजुर हजुर
त्यसरी चितवनमा आइसकेपछि अलि बढी साङ्गीतिक माहौलले मलाई एउटा अवसर मिल्यो, छोयो। त्यहाँ विभिन्न सल्लेरी साङ्गीतिक समूहहरू पनि थियो, त्यहाँ संस्थामा पनि म आबद्ध भएँ र चितवनमा आएपछि चितवनमै केही सङ्घर्ष गरेँ।
हजुर।
काठमाडौँमा चाहिँ म त्यति बसिनँ।
अहिले आएर तपाईँले धेरै एल्बममा स्वर दिनुभएको छ, कैयौँ अरू अरूको एल्बममा पनि स्वर दिनुभएको छ। देश विदेशको यात्रा त कुरै नगरौँ, अस्ति पनि कोरिया गएर आउनुभयो। हरेक ठाउँमा तपाईँको यात्रा, नेपाल गयो बेला, छुट्टी गयो बेला गएको सातौँ अधिवेशनमा पनि तपाईँलाई त्यहाँ भ्याइ नभई थियो है, गोलकोट महोत्सवलाई पनि भेट्टाउनु भयो। समयलाई कसरी म्यानेज गर्नुहुन्छ सूर्यजी?
समय अब नेपाल छुट्टी गयो बेला त फेरि नै भइन्छ, तैपनि अझ नेपाल यहाँ जापानमा रहनुभन्दा म नेपालमा गयो बेला बिजी जस्तो महसुस गरेँ अहिले जाँदाखेरि, किनभने छोटो समय थियो, सबैतिर बोलाउनु भएको थियो, इन्टरभ्यूको लागि पनि बोलाउनु भएको थियो, केही ठाउँमा चाहिँ पुग्न पनि सकिनँ।
हजुर
म यहीँ हाम्रै सूचना.नेटबाट म एकदम क्षमा माग्न चाहन्छु। सारङ्गी सञ्चारमा बोलाउनु भएको थियो कमल सरहरूले, उहाँ पुग्न कमल सरगम नभएर कमल कुमार विक मेरो आफ्नै गाउँले साथी हुनुहुन्छ, क्लास फ्रेन्ड पनि हुनुहुन्छ, उहाँ जान सकिनँ।
सरगम, हजुर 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 हजुर
त्यसै इन्द्रेणीमा पनि पुगेँ अनि गलकोट महोत्सवमा पनि पुगेँ, रामकृष्ण बमला दाजुसँगै गलकोट घुम्टे महोत्सवमा आफ्नो अवसर दिने अवसर मिल्यो त्यहाँ पनि।
हजुर।
र त्यस्तै हो, अब यो हिँड्दै गर्दा समयलाई चाहिँ यसो तलमाथि मिलाएर भएको ठाउँमा नेपाल पुगेको बेलामा ठाउँ ठाउँमा देखिएर चाहिँ आएको छु।
आज हामीले कुरा पनि गर्नेछौँ, कुरा सँगसँगै गीतलाई पनि जोड्छौँ सूर्यजी, किनभने तपाईँ एउटा कर्णप्रिय स्वरका धनी परदेशी गायक हुनुहुन्छ। हाम्रा धेरै दर्शक महानुभावहरूले सूर्यजीबाट कुराभन्दा नि बढी गीत सुनौँ भन्ने धेरैको अपेक्षा छ। त्यो अपेक्षालाई मैले कदापि बिर्सन चाहन्न, किन भन्दा तपाईँ यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा लागेको कारणले गर्दा पनि तपाईँका विशेष गीतहरू आजको इन्टरभ्यूमा हामी प्रसारण गर्नेछौँ। र तपाईँलाई अहिले यो सूचना डट नेट हेरेर बस्नुभएका हाम्रा तमाम दर्शक महानुभावहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
यतिखेर चाहिँ म विदेश विशेष गरी परदेशमा रहेको हुनाले धेरै परदेशका पीडा बोकेको गीतहरू गाएको छु।
हजुर
सायद धेरैले सुन्नु भएको छ, नसुने पनि युट्युबमा सुर्य खड्का सर्च गरेर सुनिदिनु होला। मेरो आफ्नै युट्युबबाट धेरै गीत आएका छन्।
हजुर
नआऊ मेरो भाइ, हरेक दिन परदेशी नेपाली, हरेक दिन नेपाली परदेशीमा रुन्छ, त्यसै गरी 4 बजेको अलार्म लागेको थिएँ, 3 बजे नै डाँको छोडेर थियौ तिमी त।
हजुर
पछिल्लो समय एउटा गीत आएको छ, रुनु पर्ला धर्केर, धेरै नजिक नबन मैसानो, म त परदेशी जान्छु फर्केर।
हजुर हजुर
त्यसै गरी खाडी मुलुकको पीडा, रित्तो काख लगायत धेरै परदेशी गीत गाएको छु। त्यो भएर सुरुमा एउटा परदेशी गीत गाउन मन लाग्यो मलाई, अत्यन्त मनपर्ने नवराज पन्त दाजुको शब्द, रबिन लामिछानेको सङ्गीतमा रबिन लामिछाने सरले मैले गाएको गीत नआऊ मेरो भाइ, एक टोक यहाँहरूको लागि सुनाउँछु।
हजुर हुन्छ, सुरु गर्नु होला।
रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ भइगयो जापान, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
तपाईँका गीतहरूमा धेरै शब्दहरूमा मर्म स्पर्श घुसेको छ, यो कसरी आउँछ यो सूर्यजी? यो मार्मिक गीतहरू शब्दहरू चयन गर्दाखेरि, यो लयहरू सिर्जना गर्दाखेरि तपाईँले कसरी कोठामा बसेर गर्नुहुन्छ या तपाईँ ट्रेनमा अथवा कुनै गाडीको यात्रा गर्दा गर्दै सङ्कलन गर्नुहुन्छ यो?
मैले धेरै जसो त म राति सुतेको बेलामा लेख्छु। धेरै मेरो श्रीमती छोरीहरू निदाइसकेपछि मैले अन्य इन्टरभ्यूमा भन्ने गरेको छु धेरै सिर्जनाहरू त्यसरी।
हजुर
अब अहिले गाएको सिर्जना त अन्य सर्जकले अथवा नवराज पन्त दाजुले लेखेको गीत हो।
हजुर हजुर
मैले धेरै आफैले गरेको गीतहरू चाहिँ कतिपय चाहिँ आफू विदेशमा छु, विदेशको यात्रा गरिरहँदा आफूले ठक्कर खाइरहँदा त्यो ठक्कर खाँदा फेरि आफूले खाएको ठक्कर गीत बन्छ।
हजुर
जस्तै पराल साल मैले आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ साइतमा मेरो ड्युटी सुरु भन्ने गीत लेखेको थिएँ।
हजुर
त्यो गीत चाहिँ त्यो मैले अन the स्पोर्टमा दसैँको दिन हामीलाई मैले काम गर्ने ठाउँमा चाहिँ 8 बजी बन्द गर्नु होला भन्नुभएको थियो, तर त्यो दिन काम चाहिँ झन् बिजी भएर हामी 12 बजीसम्म ड्युटी गरेका थियौँ। टिका लाउन पाइएन, नपाएपछि आमा तिमीलाई एक कल फोन लाउन नि पाइन, फोनैबाट आशीर्वाद पाउन नि भनेर एउटा गीत चाहिँ मैले त्यतिखेर लेखेको थिएँ, आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ साइतमा मेरो ड्युटी सुरु भन्ने।
ओहो हजुर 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 सुरु
त्यो भएर परदेशमा छु, काम गर्दै जाँदा कतिपय ठक्कर आफैले खाइरहँदा यहीँका ठक्करहरू, यहीँका अन्य साथीहरूका भोगाइहरू देखेर नि सिर्जना हुन्छन्।
हजुर
फेरि पछिल्लो समय अलि बढी चाहिँ अन्य सर्जकहरूले लेख्नुभएका गीतहरू जस्तै शिव अखेली सरले लेखेका धेरै गीतहरू गाएको छु।
हजुर हजुर
पछिल्लो समय अन्य सर्जकहरू जस्तै नारायण कर्णले लेखेका गीत पनि गाएको छु, जापानमै हुनुहुन्छ।
हजुर हजुर
त्यो भएको हुनाले अन्य सर्जकका गीतहरू पनि गाउने अवसर पाएको छु। र अझ बढी चाहिँ पछिल्लो समय परदेशका पीडा समेटेका गीतहरू भयो भने सुर्य खड्कालाई गाउँदा दिँदा यो गीतले सुइटेबल हुन्छ कि भनेर मलाई सम्झिनु पनि भएको छ।
न्याय पाउँछ। हजुर हजुर।
त्यो भएर त्यस्तै
अनि तिजका एल्बमहरू, त्यसैपछि पञ्चे बाजाहरू, लोकगीतहरू, दोहोरी गीतहरू, तपाईँले मञ्चमा पनि दोहोरी पनि गाउनुभयो है?
गाएको छु। दोहोरी त थुप्रै गाएँ नि। अब
यो सर, यो दोहोरी गाउँछन् मैले धेरै कलाकारहरू देख्छु है, यो दोहोरी गाउँदा गाउँदै कहिलेकाहीँ टुक्का नआएर छटपटिएको हुन्छ नि, जस्तै केटीले भ्याइसकी है, तपाईँ एकदम छटपटिएको त्यस्तो अनुभव छ?
छ कहिलेकाहीँ चाहिँ गाउँदै जाँदाखेरि दिमाग एकदम खाली भएर जिरो भएको अवस्था पनि छ।
हजुर
तर छटपट फर्काउनै नसकेर अकमकिएको अड्केको चाहिँ छैन। किन भन्दा यो धेरै गाइरहँदा अब लगभग दोहोरी त धेरै दर्शक श्रोताले भर्खरै लागेको कलाकार भने पनि मैले दोहोरी चाहिँ ब्याकग्राउन्डमा टेबलमा बसेर वारिपारि बसेर धेरै गाएको छु।
हजुर हजुर हजुर
गाएको हुनाले केही न केही टुक्का त आउँछ त्यतिखेर, एउटा भगवान्ले दिएको गड गिफ्ट पनि होला। ल अब भन्न सकिनँ सकिनँ भन्ने बेलामा लास्टमा केही न केही आएर अघिल्लो पार्ट भनेर पछिल्लो पार्ट त अघिल्लो भन्दा भन्दै मिलाएर भनेका पनि छन्।
हो एकदम हजुर, छन् हजुर।
नभए त्यस्तो अप्ठ्यारो चाहिँ छैन, किनभने दोहोरी गाइरहेको भएर अघिल्लोचोटि नेपाल जाँदा पनि मैले एउटा सारेङ संसारमा टिका सानोसँग गएको थिएँ, इन्द्रेणीमा पनि टिका सानोसँग गएको थिएँ। त्यो दुइटै गीत एउटा नेपालमा ट्रेनिङमा पनि आएको थियो। अहिले पनि एउटा इन्द्रेणीमा गएको निकै मन पराइदिनु भएको छ।
हजुर
त्यति पहिला गाएको गीतहरू युट्युबमा नआए पनि मैले दोहोरी लाइभ दोहोरी चाहिँ धेरै गाएको छु।
हजुर
जापानमा आएर पनि पहिला पहिला हाम्रो स्टेजमा कार्यक्रम हुने चलन थिएन। म आजभन्दा 8-9 वर्ष अगाडि जापानमा आउँदा बित्तिकै त्यतिखेर टेबलमा वारिपारि बसेर धेरै गीतहरू गाएको छु दोहोरी।
हजुर हजुर हजुर। यो गाउन कुन शैली हुन्छ यो सूर्यजी? यो जस्तै भजन, अनि त्यसपछि लोकगीत, लोक दोहोरी, अनि फेरि प्रतियोगितामा भाग लिने होइन, धेरै हुन्छ नि, त्यसमा गाउन सजिलो कुन विधा लाग्छ तपाईँलाई?
यस्तो अब गाउन त अब सबै गाह्रै हो एक किसिमले। अब स्वर भएपछि फेरि सजिलो पनि हो।
हजुर
अब गाह्रो त एकदम लाइभ दोहोरी गाउनै गाह्रो, किनभने त्यो क्षणिक समयमा तत्कालै सवालको जवाफ गर्नुपर्ने हुन्छ। त्यो भएर लाइभ दोहोरी नै गाह्रो हुन्छ। देख्नेलाई सजिलो, सुन्नेलाई सजिलो, यहाँ बिगारो अलि भनेन भन्ने भए पनि त्यतिखेर चाहिँ केही सेकेन्डकै अन्तरालमा फर्काउनु भएर दोहोरी चाहिँ लाइभ दोहोरी एकदम गाह्रै हो। नभए अब स्वर भएको मान्छेलाई अरूले लेखिदियो गीत, अरूले सङ्गीत गरिदियो गीत, अथवा आफैले बसेर चाहिँ घोटिएर शब्द सङ्गीत गरेको गीत पछि गएर रेकर्ड गर्न गाउन त्यो चाहिँ स्वर भएका जुन कलाकारले पनि गाउन सक्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
तर अब एउटा मेहनत चाहिँ गीत सङ्गीतमा गर्नै पर्छ। अब गाउनको लागि जुन गीत पनि गाउनलाई गाह्रो त गाह्रै हो।
तपाईँको एकपटक एकदमै चर्चामा आएको थियो नि सूर्यजी यो घडी, त्यो गीतलाई मैले धेरै पटक सुनेँ होइन। कयौँ म घुम्ने जाने क्रममा पनि सूर्यजीसँग भेट भयो भने त्यो गीत एकदम मनपर्छ, भनिदिनुहोस् है बाबु या भनिदिनुहोस् है गोविन्दजी भनेर धेरैले भन्नुभएको छ होइन। म प्रत्यक्ष भेट्यो भने भन्छु, तर मैले भेट्यो इन्टरभ्यू ल्याउँदाखेरि यो गीत गाउन अवश्य सूर्यलाई आग्रह गर्छु नि भनेको छु होइन। यो घडी कसरी तयार भयो?
यो घडी चाहिँ खास हाम्रो मैले अघि पनि मेरो भाइ पनि गाएँ, मेरो प्रिय मित्र रवि लामिछाने सर, उहाँको सिर्जना हो, सायद उहाँले भोकेर लेख्नुभयो होला। यो अहिले नेपाल जाँदाखेरि उहाँसँग बसेर यो घडी कसरी सिर्जना गर्नुभयो सर धेरैसँग सोध्नुभयो, भन्छु भनेको थिएँ, अहिले पनि भुलेछु मैले। रवि लामिछाने सरको शब्द सङ्गीतमा मैले र देवी घरती दिदीले गाएको गीत हो। खास चाहिँ उहाँले कुन हिसाबले सिर्जना गर्नुभयो, घडी गीत मलाई सुनाइसकेपछि सर यो गीत म गाउँदा हुन्छ भनेर मैले उहाँलाई अनुरोध गरेँ, ल गर्नु न सर भनेपछि यो गीत चल्न पनि चल्यो। र भले अहिले म नेपाल जाँदा पनि विभिन्न गाडीहरूमा हिँड्दा ठाउँ ठाउँमा बजेको सुने घडी गीत, अनि मेरो एयरपोर्ट कान्डा भन्ने गीत पनि धेरैले हेर्नु भएको रहेछ नेपालमा, त्यो गीत पनि, अनि पिरतीको खेती भन्ने तिनवटा गीतबाट मलाई अलिकति धेरैले तपाईँको गीत सुनेको थिएँ पनि भन्नुभयो। र म एकदम खुसी छु, रबिन लामिछाने सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो गीत मलाई दिनुभएकोमा।
होइन, त्यही घडी गीतहरू तपाईँको मुखारबिन्दुमा सुन्छौँ हामी सूर्य।
एक टुक्का सुनाउँछु यो गीत, स्वीकार्नु होला। अलि जापानमा अलिक चिसो मौसम छ, हात पनि कठारिया छ, स्वर पनि त्यति खुलेको अवस्थामा बिहानै बिहानै छौँ, त्यो भएर जस्तो हुन्छ मिठो मानेर सुनिदिनु होला भन्न चाहन्छु हाम्रो दर्शक श्रोतालाई है।
साथ लेखेर हजुर
एक टुक्का सुनाउँछु।
हजुर हजुर हस्,
हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकिनौ। घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकिनौ।
एकदम मिठो गीत, घडी उपहार दियौ समय दिन सकेनौ। यो एकदम सबैको यो घटनामा आधारित पनि छ होइन। तपाईँलाई एउटा हाँसो लाग्दो प्रश्न पनि मलाई लाग्छ होइन, यो कहिलेकाहीँ ट्रेनमा हिँड्दाखेरि तपाईँ सिटमा बस्नु भएको छ होइन, धेरै नेपाली ओहोरदोहोर गर्नुहुन्छ, वा सुर्य खड्काजी भनेर कोही यताउति हेरेर मन्टो हल्लाएर उसो गरेको जुन काने खुसी गरेको त्यो भेटाउनु मैले धेरै कलाकार देख्छु नि।
धेरै छ, धेरै छ नि, धेरै छ, धेरै छ। जापानमा चाहिँ धेरैले माया गर्नुभएको छ। कति अब पछिल्लो समय त कतिपय स्टुडेन्ट साथीहरूले अलि चिन्नुहुन्थेन। मैले यसभन्दा अगाडि हायाई वाकात्ता वातासिवा थेगामी ओकुत्ता दोको मत्ता भन्ने एउटा जापानिज गीत पनि गाएको थिएँ, नेपाली जापान टोकियो भन्ने हाम्रो विमला छेत्री दाजुले गाउनुभएको गीतलाई ट्रान्सलेट गरेर त्यो गीत सुनेर पनि कति म अस्ति फुकुओका जाँदा पनि एउटा फ्यामिलीमा काम गरिरहेको बहिनीले चाहिँ दाइलाई चाहिँ त्यस्तो गीतमा सुनेको थिएँ भन्नुहुन्थ्यो। मैले गाएको एल्बमभन्दा पनि त्यो गीत सुनेर पनि चिन्नु भएको छ। त्यो भएर केही न केही गरिरहेको हुन्छु मैले चाहिँ कतै न कतै।
टिकटक पनि धेरै आइरहेको छन्
अहिले टिकटकमा पनि धेरै मन पराइदिनु भएको छ। मलाई के लाग्छ भने आफूसँग केही प्रतिभा छ भने एउटा लगानी गरेर एल्बम मात्रै बजारमा झिकिने होइन कि आफ्नो भएको प्रतिभा कहिले मादल बजाएर, मैले अहिले एउटा मादल बजाएर हालेको टिकटकमा राम्रो भाइरलै जस्तो भएको छ। धेरैले मलाई पर्सनल पनि मेसेज गरेर कसरी हो सर बजाउने मलाई सिकाइदिनु भन्नुभएको छ। मसँग भएको कला केही न केही माध्यमबाट चाहिँ दर्शक श्रोतामाझ चाहिँ गइराख्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो भएर
बाद्यवादनमा कुरा गरियो सूर्यजी है, तपाईँको जो कर्णप्रिय स्वर छ त्योसँगै वाद्यवादनमा कुरा गरियो, कुन कुन चिजहरू बजाउन तपाईँ पोख्त हुन्छ?
म चाहिँ अलि राम्रै, मैले धेरै राम्रै जानेको चाहिँ मादल हो। मैले चाहिँ मादल चाहिँ धेरै मौसममा पनि नेपालमा बजाएको छु। त्यसपछि मैले अलिअलि काम चलाऊ भनौँ, अब धेरैले देख्नु पनि भएको छ, हार्मोनियम पनि बजाउँछु, अलिअलि मुरली पनि बजाउँछु, अनि पञ्चेबाजातिर ट्याङ्कुरी ढोलकी अलिअलि सनाई पनि कर्नरहरू पनि यो बजाउने सिक्ने क्रममा छु। जापानमा भएर पनि यो अवसर पाएको छु। हाम्रो पञ्चेबाजा घुम्ती नमुती पञ्चेबाजा चन्द्र खत्री दाईको संयुक्तमा छ। त्यो भएर लगभग बाजाहरू पनि वाद्य वादनमा अलिकति बढी रुचि भएको हुनाले सबै टटङ मटुङ बजाउँछु।
गीतहरू हामी सुन्दैछौँ, अब एउटा पञ्चे गीत बाजाको गीत पनि सुनौँ सूर्यजी। पञ्चे बाजा भनेपछि तपाईँको अहिले लगनको महिना पनि गयो होइन, मङ्सिर गयो, फेरि अर्को लगनको महिना आउँछ। पञ्चे बाजाका एल्बमहरू धेरै आए तपाईँका बजारमा, आज तपाईँकै चोइसमा एउटा गीत सुन्न चाहन्छौँ।
अब मेरो चोइसमा भन्दा हजुरले सुरुमा ओपनिङमा पनि भन्नुभएको छ, अनि पछिल्लो समय भर्खरै आएको एक महिना अगाडि आएको गीत हो, धेरैले मन पराइदिनु भएको छ त्यो गीत। बागलुङ बजार आउका मायालु, जीवन काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु। यो मैले आफ्नै गाउँमा गएर सुटिङ पनि गरेको थिएँ, एउटा भजनसहित यो गीत पनि सुटिङ गरेको थिएँ। भजन पनि अहिले सुनाउला। बागलुङ बजार आउका मायालु यही पञ्चबाजा गीत गाउँछु। योभन्दा पहिला चाहिँ बाटो आउँदै धारापानीको पञ्चकोट भन्ने एउटा गीत गाएको थिएँ। त्यसपछि पोखरामा फेवा गाएँ, त्यसपछि साइली भन्ने गीत पनि गाएँ, त्यसपछि तरेकाली खोला भन्ने पनि गाएँ। पञ्चेबाजा चार पाँचवटै छन्, त्योमध्ये मलाई पनि अलि मन परेको, गाउँदा पनि आनन्द आउने, स्टेजमा गाउँदा पनि मजा आउने यो गीत सुनाउँछु है त, बागलुङ बजार आउका मायालु।
हस् हस् हजुर।
गाउँले कुरा हाम्रो नै गरिछ, हाम्रो नै गरिछ, भन्छौ सधैँ मनमा पिर परिछ, बागलुङ बजार आउका मायालु, जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु। हाम्रो नै गरिछ, हाम्रो नै गरिछ, भन्छौ सधैँ मनमा पिर परिछ, बागलुङ बजार आउका मायालु, जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु, जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु।
वाह, कति मिठो शब्द। बागलुङ बजार आउका मायालु, जीवन काट्ने तिमीले र मैले हो, गाउँका कुरा छोड्दै मायालु। हुन पनि हो, हेर्नु गाउँमा तपाईँको हल्ला हुन्छ, घर तपाईँको गएर कान फुकिदिन्छन्। अझ क्याम्पस पढ्ने विद्यार्थीको लागि त तेरो छोराले यस्तो गर्छ, तेरो छोरीले यस्तो गर्छ होइन, यस्ता यस्ता किसिमका यो शब्दहरू पनि हुन्छ नि, घरमा गएर कुरा लगाइदिने, तिनीहरूलाई एउटा शिक्षा पनि छ अनि मर्मस्पर्शी गीत पनि छ। कति राम्रो गीत।
हो, यो गीत चाहिँ मैले सिर्जना चाहिँ आफ्नै शब्द सङ्गीतमा गरेको गीत हो यो।
हजुर हजुर
मै परदेशमै ट्रेनमा हिँड्दै गर्दा मैले सोचेको, हामी विदेशमा छौँ होइन, केही पैसा विदेशमा बसेर कमाउँला अथवा विदेशमा रमाउँला, तर आफ्नो गाउँठाउँ आफ्नो जन्मभूमि भनेको जन्मभूमिमा आफ्नो कला संस्कृति भनेको आफ्नै हुन्छ भन्ने हिसाबले मेरै गाउँठाउँमा हाम्रै बागलुङतिर बोलिने भाषालाई पनि युज गरेर त्यहीँको ठाउँलाई चिनाउन पनि पर्छ।
हजुर, आउका जाउका आउका मायालु है
आउका जाउका गाउँले कुरा हाम्रो नै गरिन्छ भन्छौ सधैँ मनमा पिर परिन्छ, तर आफै शब्द लेखेर।
परिचय हो।
अनि बलियातिर पनि हाम्रो धम्जातिर पनि यही भनिन्छ, सूर्य आइचका जापानबाट यस्तै खालको छ हाम्रोतिर नि।
यो फेरि यो बलियातिर सर। हजुर हजुर हजुर,
मैले पनि अलि अगाडिसम्म बोल्थेँ, अनि विदेशमा हिँड्दै गर्दा अन्य ठाउँमा जाँदा च भनिराख्दा अलिकति कहीँ ठाउँ त बिल्ला गरे जस्तो टाइपको पनि लागेर विशेष चिताउन बस्दा साथीहरू बिल्ला गरेको टाइपको लाउने कि कहिलेकाहीँ, त्यो भएर मैले त्यहाँ छ भन्न सिकेको, नभए मैले गाउँमा छँदा चै चल्छ हाम्रोमा पनि, सूर्य आइचका कति मोटाइचस्का त भन्ने टाइपको, गलिचस दुब्लाइचस भन्ने खालको यही हो।
मेरो नि कहिलेकाहीँ फुसिन्छ सर। हजुर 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 हजुर, एकदम।
त्यो भएर
अनि सूर्यजी एकदम धन्यवाद सूर्यजी, राम्रो गराउनु भएको छ होइन। सूर्यजीका विधाहरू धेरै छन्, यहाँ तपाईँको गीतहरू सूर्यजीलाई गाउन लगाउने हो भने त धेरै गीतहरू छन्, तर पनि फरक फरक विधाका गीतहरू हामी पछि नै गर्छौँ, चटनी दिँदै जान्छौँ। अहिले पनि सूर्यजी तिज पनि हेरौँ, एकपट्टि तिजलाई पनि सम्झौँ, किन भन्दा तिजका एल्बमहरू तपाईँका धेरै बजारमा आइरहेका छन्। विशेष गरी तपाईँको के अरे खास्टो, के अरे सर, खास्टो साडी फरर, यिनी गीतहरू धेरै चर्चामा आएको थिए।
खास्टो साडी फरर
त्यस सम्बन्धी एउटा तिजको बारेमा, अहिले यो तिजको बारेमा तपाईँलाई एउटा प्रश्न म के गर्छु भन्दा, पहिला पहिला महिलाहरूले खास गरेर यो महिलाले मात्रै गाउनु पर्ने हो, घराइसी पिर वेदनाको लागि पनि गाउनु पर्ने यो तिज भन्ने कुन मनाउने गर्थे। अहिले पुरुष र महिलाहरू सँगै नभई तिज एउटा रमाइलो देख्दैनन्, के भन्नुहुन्छ यसको विषयमा?
यो एक किसिमले कता हाम्रो संस्कृति मेटिने हो कि भन्ने पनि हो। हुन त महिलाले मात्रै गर्ने कुरा पुरुषले पनि, पुरुषले गरिदिए पुरुषहरू हाबी भए भन्ने खालको, तर फेरि जहाँ महिला मात्रै भएको ठाउँमा पुरुषले गएर गाइँदैनन्, नाच्दैनन्, सहयोग गरेनन् भने त्यहाँ पनि फेरि एउटा मजा नभएको, रमाइलो नभएको पाइन्छ।
हजुर हजुर हजुर
त्यो भएर अहिले पछिल्लो समय जुन छ महिला पुरुष मिलेरै रमाइलो गरेरै अझ अलिकति दिदीबहिनीहरूलाई चाहिँ प्राथमिकता दिएर अलिकति वेदना गीतहरू पहिला जस्ता आउँथे त्यस्ता गीतहरू सबै म दिदीबहिनीकै दुःख पीडालाई समेटेर गराउने हो भने अहिलेकै परिस्थितिमा भइरहेको चाहिँ मलाई ठिक लाग्छ। किनभने पुरुष महिला मिलेर महिलाको लागि साथ पुरुषको, पुरुषलाई साथ महिलाको भने जस्तै तिजमा पनि हामी मिलेरै गरौँ भन्ने खालकोले अहिले चाहिँ एउटा ट्रेन्ड आयो र मैले पछिल्लो समय त्यसरी तिजका गीतहरू गाउन थालेको हुँ। र मेरो पहिलो तिजको गीत चाहिँ लाउली माया जापानी साडी फुलबारीको अगाडि पछाडि, माया नेपाल म जापान टोकियो, टोकियोमा किनेको साडी धुँदा कलर जानी पो हो कि भन्ने गीत गाएको थिएँ।
ल त्यही गीत सुनौँ सर आज।
शान्ता जीसी दिदीसँग गाएको थिएँ। मेरो आफ्नै सङ्गीतमा शिव अकेली सरले मिठो शब्द लेखिदिनु भएको गीत हो।
हजुर
यो अहिले तिजको मौसम त होइन, यो बेमौसम हो, त्यो बेला पनि हाम्रो सरले भनिहाल्नुभयो, गोविन्द सरले एउटा तिजको गीत गाउँछु है। त्यही गीत चल्न त पोहोर अहिले गएको वर्ष चाहिँ साडी फरेर अत्याधिक रुचाइदिनु भएको थियो, त्यही पनि मैले जहाँ पनि सुरुमा यही टोकियोमा किनेको साडी गाउँछु, एक टुक्का गाउँछु है।
हजुर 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 सर, सुरु गर्नु।
लाउली माया जापानी साडी फुल भरेको अगाडि पछाडि, लाउली माया जापानी साडी फुल भरेको अगाडि पछाडि, माया नेपाल म जापान टोकियो, टोकियोमा किनेको साडी धुँदा कलर जानी पो हो कियो, टोकियोमा किनेको साडी धुँदा कलर जानी पो हो कियो।
एकदमै टोकियोमा किनेको साडी धुँदा अब कलरै गयो भने त मायाको के अर्थ भयो होइन। धेरै सूर्यजी गएको वर्ष अत्यधिक चलेको थियो साडी फरार, त्यो गीत सुनौ न एकचोटि।
हुन्छ, यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीतमा निर्मल छेत्री भाइ र मैले गाएको गीत, सीता श्रेष्ठ बहिनीले गाएको गीत हो। एक टुक्का सुनाउँछु है। अहिले पनि भनिरहेको छु, अहिले हाम्रो तिजको बेला त होइन, तैपनि यो इन्टरभ्यू हुँदै जाँदाखेरि मेरो तिजको बेलामा पनि हेर्नु होला इन्टरभ्यू होइन, अर्को वर्ष अर्कै गीत लिएर आउँला, एक टुक्का सुनाउन चाहन्छु।
हजुर सूर्य।
दरमा खानी चामल तिउन खानी लौका, ओ है दरमा खानी चामल तिउन खानी लौका, भगवान कसम तिमी कति राम्री हौका, फरर ए फरर फरर सारी फरर, ए फरर फरर सारी फरर, के लायो मायाले बास्न हरर, ओइ के लायो मायाले बास्न हरर, घुम्न जाउँ पोखरा बसमा सरर।
के लायो मायाले बास्न हराएर, घुम्न जाऊ मायालु बसमा सरार होइन। कति मिठो गीतहरू, यो गीतहरू सङ्गीतहरू सिर्जनाहरू तपाईँको निरन्तर चलिरहेका छन्। अनि यो क्षेत्रमा फिल्डमा आउने नवोदित जो कलाकारहरू छन्, जस्तै हुन्छ नि कोही अब तपाईँको आर्थिक रूपमा कमजोर हुन्छन्, कोही स्वर नभएर तडपेका शब्द लेख्नमा त्यस्ता पक्तक त्यस्ता कलाकारहरू हुन्छन् होइन। त्यस्ता कलाकारहरूलाई हामीले जस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाको तपाईँ अध्यक्ष भइरहँदाखेरि आउने भावी योजनाहरू के हुन्छन्, त्यस्ता कलाकारहरूलाई कसरी हेर्छ अब प्रतिष्ठानले?
यस्तो जापानमा चाहिँ अब जापानमा नेपालको कुरा त छुट्टै छँदैछ होइन। नेपालमै हामीभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूले संरक्षण गरिराख्नु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अहिले चाहिँ आफ्नै भवनमा त्यस्तै खालका प्रयोजनहरू पनि ल्याइराख्नु भएको छ। लुकेर बसेका गाउँ गाउँका प्रतिभाहरूलाई एउटा सहुलियतको रूपमा चर्चित कलाकारहरूबाटै केही गायन प्रशिक्षण दिने कुरा पनि आइरहेछ होइन। एउटा अध्यक्षको ग्रुप छ हाम्रो सबै, त्यहाँ चाहिँ मैले देखिरहेको छु। अनि कसैलाई वाद्यवादन सिकाउने कुरा आफ्नै भवनमा, कसैलाई नृत्य सिकाउने कुरा त्यो पनि आइरहेछ, नेपालमा चाहिँ भइरहेछ। र मेरो तर्फबाट हाम्रो जापानको हिसाबमा चाहिँ योभन्दा पहिला पनि मैले सक्दो सहयोग चाहिँ कतिपय गीत गाउँदाखेरि नयाँ चलेकै भन्दा पनि नयाँ स्वर कसको छ मिठो भनेर कसैले गाउन खोजिराख्नु भयो भने दिदीबहिनीहरूलाई मैले मौका पनि दिएको छु। अब पनि त्यसरी सहकार्य गर्ने चाहिँ कुरो हुँदैछ, गर्ने नै छु। अब जापानको हेतुमा चाहिँ जापानमा जति पनि हुनुहुन्छ, अब हाम्रो संस्थामा आबद्ध पनि हुनुहुन्छ अहिले धेरै, लोकदोहोरी प्रतिष्ठानमा पञ्चेबाजा समूह छ हाम्रो, त्यहाँ आबद्ध छौँ। र धेरै साथीहरूलाई चाहिँ मैले जापानमै रहेर म अलि अगाडि आएको हिसाबले पनि मैले गर्न सक्ने साथ सहयोग सपोर्ट चाहिँ गरेको छु। कति साथीहरूलाई थोरै लयहरू गराइदिएर हुन्छ कि, कति साथीहरूसँग सँगै बसेर शब्दमा माझेर यो शब्द यस्तो लेख्दा राम्रो हुन्छ भनेर हुन्छ कि, कति साथीहरूलाई गीत रेकर्ड गर्दै गर्दा कहाँ रेकर्ड गर्ने होला, कसरी गर्ने होला भनेर मलाई सोध्नुहुन्छ। म आफैले टाइम ल्याइदिएर आफै त्यो स्टुडियोसम्म पुगेर आफैले टेक लिएर आफैले त्यो रेकर्ड गरेको अडियो चाहिँ नेपाल पठाएर त्यसरी पनि सहयोग गरेको छु। र कोही जापानमा हुनुहुन्छ, गीत रेकर्ड गर्न मन छ, कहाँ गर्ने थाहा छैन भने जापानमा हामीले रेकर्ड गरिराख्ने एउटा जापानिजको स्टुडियो छ, त्यहाँ चाहिँ मैले त्यो सहयोग पनि गर्न सक्छु। मलाई चाहिँ सम्पर्क गर्नुहोला पनि भन्न चाहन्छु। यदि जापानमा हुनुहुन्छ, गीत सङ्गीत गर्न मन छ र कहाँ कसरी गर्ने थाहा छैन भने मैले धेरै साथीहरूलाई सपोर्ट गरेको छु र यहाँहरूलाई पनि गर्न चाहन्छु। यही नै हो, जापानमा बसेर हामी चाहिँ यहाँ विशेष गीत सङ्गीतभन्दा पनि हामी आफ्नै किसिमले आफ्नै कर्म ल्याएर आफ्नै हिसाबले दुःख गर्न आएका छौँ। बेस्ट मेन त दुःखसँगै अब रहेको समय चाहिँ
एकदम तपाईँको यो सहयोगीपन मलाई धेरै मनपर्छ तपाईँको सूर्यजी, किन भन्दा तपाईँ एउटा गायक मात्रै नभएर म त अझ नायक पनि थपिदिएको छु। किन नायक थपेको छु भन्दा तपाईँ जापान शाखाको अध्यक्ष भइरहँदाखेरि दुई तिनजना कलाकारहरू बिरामी भए नेपालमा चलेका कलाकारहरू, जुन किसिमले राष्ट्रिय लोक तथा दोहोरी गीत जापान शाखाको एउटा अगुवाईमा जुन किसिमले रकमहरू सङ्कलन गर्नुभयो नि, त्यो एकदमै सराहनीय काम गर्नुभएको छ सूर्यजी।
एकदम एकदम धन्यवाद। र यो मेरो मात्रै नभएर हाम्रो सम्पूर्ण कार्य समिति र हाम्रा सल्लाहकारजीहरू जस्तै ईश्वरी कँडेल दाजु, रामकृष्ण बम्बल दाजु, पितम्बर छापागाई दाजु लगायत चन्द्र खती दाजु, ईश्वर गुरुङ दाजु, हाम्रो सल्लाहकार गुरु पनि छ, उहाँले पनि एकदम सपोर्ट गर्नुभएको छ। र हाम्रो कार्य समिति पनि एकदम राम्रो, एउटा होस्ते मैसे गर्ने खालको, यो गरौँ न भनेपछि ल हुन्छ भनेर सबै तात्ने खालको भएको छ। त्यसरी हामीले छोटो समय हाम्रो नेपालमा हामी कला गीत
तपाईँ गएर भेट्नुभयो हाम्रो जो कलाकारहरू जो सहयोग गरियो नि दुईजना, को को अरे सर?
हाम्रो चाहिँ एउटा जीवन शर्मा दाजुको छोरा, उहाँलाई चाहिँ भेट्ने अवसर मिलेन अलिकति व्यस्तताका बावजुद। र अर्को चाहिँ हामीले रत्नबानिया दाजुलाई चाहिँ हामी आफै भेटेर हाम्रो सल्लाहकारको ग्रुपसहित रामकृष्ण बम्मला दाजु, ईश्वरी कणेल दाजु, म अनि हाम्रो महेन्द्र नेउपाने सर, त्यसरी विनोद भण्डारी भाइ लगायत हाम्रो एउटा मिडियामै गएर दिएका थियौँ। सायद त्यो मिडियामा पनि आएको छ होला, कमल सरगम सर हाम्रो लालीगुराँस.com चलाउनुहुन्छ।
हजुर हजुर हजुर
हामीले रत्न बानिया दाईसँग भेटेरै उहाँसँग एउटा परामर्श गरेरै बिमार कसरी लाग्यो दाई, अहिले अवस्था कस्तो छ हेरेर अहिले चाहिँ उहाँको धेरै सुधारको अवस्थामा रहेछ।
हजुर,
त्यही हामी आफै गएर जापानिज एनै लगेर हामीले बुझाएका थियौँ पैसा।
धेरै राम्रो काम गर्नुभयो, त्यसको लागि म आदरणीय हाम्रो कलाकार जीवन शर्माको छोरा र अनि त्यसपछि हाम्रो रत्न दाईलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु सूचना .नेटको तर्फदेखि। अनि धेरै विधा गीतहरू सुनियो सूर्यजी, अब भजन पनि सुन्नुपर्छ कि जस्तो लाग्यो, किन भन्दा एक्कासी तपाईँलाई भनिहालेँ, कुनै तयारी पनि भएन दर्शक महानुभावहरू, त्यस कारणले गर्दाखेरि केही त्रुटिहरू हुन सक्छन्, त्यो विषयमा तपाईँले ख्याल गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ
अहिले सूर्यजीकै मुखारबिन्दुबाट हामी भजन सुन्छौँ।
हुन्छ। मैले पछिल्लो समय बजारमा आएको गीत भजन पनि मेरो आफ्नै गाउँमा रेकर्ड गरेको थिएँ, आफ्नै गाउँमा भिडियो छायाङ्कन गरेको थिएँ। यो गीत पनि मैले चाहिँ यसको लय चाहिँ मैले आफ्नै मेरो गाउँघरमा गाइने, मैले बच्चामा गुनगुनाइराखेको, मैले धेरै मादल बजाउन हिँडेको थिएँ भजनमा, मलाई सुपारी नै आउँथ्यो त्यतिखेर, त्यही सम्झिरहेको थिएँ। अनि यसलाई चाहिँ म विदेशमा छु, यसलाई चाहिँ कसरी फ्युजन गरेर गाउन सकिएला भन्ने सोचिरहन्थेँ। अनि त्यसको त्यो भजनको अगाडि थोरै चाहिँ छुट्टै लयलाई आफ्नो विदेशको पीडा मिसाएर अनि फेरि आफ्नै गाउँको भजनलाई टिपेर बनाएको गीत अस्ति इन्द्रेणीमा पनि सुरुमा गाएको थिएँ, निकै मन पराइदिनु भएको थियो।
हजुर हजुर
धेरैले कमेन्टमा भजन साह्रै मन पऱ्यो भन्नुभएको थियो, मैले हेरेको थिएँ। त्यसपछि मेरो युट्युबमा आएर पनि धेरैले कमेन्ट गर्नुभएको छ। यो एक टुक्का सुनाउन चाहन्छु, स्वीकार्नु होला। जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। हा राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा, राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा, राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा।
हुन पनि हो, जहाँ पुग्यो नि आफ्नै माता पिता एकदमै मनमा हुन्छन्, उहाँलाई मिस गरिरहेका हुन्छन्।
एकदम
तपाईँले युवाका कुराहरू अनि वयस्कका कुराहरू अनि फेरि तपाईँको हुन्छन् नि बुढाबुढीका कुराहरू, श्रीमान श्रीमतीका कुराहरू, विरहका कुराहरू, परदेशका कुराहरू धेरै समेटेर गीतहरू गाउँछ, धेरै विधाहरू गाउनुहुन्छ, धेरै गीतहरू हामी सुनिरहेका छौँ। अनि कसरी बितिरहेको छ अहिले सूर्यजी तपाईँको व्यस्तता?
पछिल्लो समय त अब जापानमै छु के विगत 10-11 वर्षदेखि। अब सबैलाई थाहा पनि छ, जापानमा रहने दर्शक श्रोताहरूलाई धेरैलाई थाहा छ। अनि जसले नयाँ हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ भन्न चाहन्छु, विगत केही वर्ष अगाडिदेखि जापानलाई कर्मथलो बनाएको छु र जापानमा केही काम पनि गर्छु। अब तपाईँलाई थाहा छ, काम नगरी खान छैन, गीत सङ्गीतले मात्रै पुग्दैन, कामसँगै गीत सङ्गीतलाई एउटा दोस्रो पाटो बनाएको छु।
छैन।
र छिट्टै यहाँहरूले अझ धेरै माया दिनुभयो, साथ सपोर्ट दिनुभयो, अथवा युट्युबमा गएर मेरो गीतहरू हेरिदिनु भयो, माया गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो होइन, सल्लाह सुझाव दिनुभयो भने एउटा गीत सङ्गीतलाई नै एउटा मेरो मूल पाटो बनाएर हिँड्ने चाहिँ इच्छा छ मनमा। तर अझैसम्म सकेको छैन। मैले चाहिँ यहाँ जहाँसम्म आएको छु मैले गीत सङ्गीतलाई दोस्रो पाटोमा राखेर काम गरेर आएको छु। किनभने मेरो जागिर छँदैछ, काम गर्नै पर्छ होइन। विदेशमा त्यही हिसाबले आएको कि पैसा दुई चार पैसा कमाउला, आफ्नो परिवारलाई खुसी बनाउला भनेर।
परिवारका कुरा जोड्नुभयो, तपाईँले गीत गाइरहँदाखेरि साना नानीहरू हुनुहुन्छ, कहिलेकाहीँ फेसबुकमा हाल्नुहुन्छ, मिस गरेको छु छोरो, मिस गरेको छु नानु, धेरै चोटि एयरपोर्टमा हिँड्दा होस् या यहाँबाट जाँदा आउँदा धेरै मिस गर्नुहुन्छ नानीहरूलाई। तपाईँले गीत गाइरहँदा नानीहरूले कसरी हेर्छन्, तपाईँलाई हेरिराख्नुहुन्छ कि या तपाईँलाई आएर साथ दिने प्रयास गर्नुहुन्छ के?
एकदम मेरो दुईवटा छोरी छन्।
हजुर हजुर
अब एउटा सानो छोरी चाहिँ नेपाल लगेर छोडेको छु, जेठी छोरी चाहिँ यहीँ मसँगै।
हजुर
दुइटै छोरीहरू चाहिँ सङ्गीतप्रति अलि इन्ट्रेस्टेड भएको जस्तो लाग्छ। मैले चाहिँ पियानो बजाइरहँदा मलाई चाहिँ डिस्टर्ब गर्नको साथ त्यहीँ चाहिँ स्वर मिसा जस्तो आफ्नो हिसाबले गरे जस्तो टाइपको त्यो छ।
हजुर हो
अझ मेरो कान्छी छोरी त अहिले मैले टिकटकमा पनि हालेर कतिले हेर्नु भएको छ होला, गीत गाइदिई नाचिदिइहाल्ने, ताली बजाउने बजाइदिइहाल्ने, अभिनय गरिहाल्ने।
हजुर हजुर
र मेरो दुइटै छोरीलाई मैले, छोरी र मेरो भान्जी पनि यहीँ हुनुहुन्छ, मैले एयरपोर्ट काण्ड भन्ने गीतमा पनि भिडियोमा पनि देखाएको थिएँ, धेरैले कति राम्रो नानीहरू भनेर पनि कमेन्ट गर्नुभएको थियो।
हजुर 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 हजुर
त्यो भएर मेरो छोरीहरू पनि केही सङ्गीतमा इन्ट्रेस्टेड छ जस्तो लाग्छ दुईजनै।
हजुर हजुर। अनि सूर्यजी, तपाईँ जापानमा यत्रो 10-12 वर्षको लगानी तपाईँले होइन, यसो भन्छ नि मान्छेले गीत गाइसकेपछि के कमाइस् भन्छ नि, गइसके के कमाइस्, यो विषयमा के भन्न चाहनुहुन्छ? उहाँहरूलाई भन्छन् जसले नि के कमाइस् के गुमाइस्, के पाउनुभयो 10-12 वर्षको पिरियडमा तपाईँले?
यस्तो अब आर्थिक भन्ने कुरो त त्यस्तै हो होइन, धन सम्पत्ति भनेको हातको मैला हो, आज छ भोलि नहुन पनि सक्छ, पर्सि फेरि हुन पनि सक्छ।
हजुर
कति मान्छेहरू करोडपति रोडपति भएको पनि देखिया छ, कतिपय गल्लीमा हिँड्ने मान्छेहरू एक रातारात करोडपति भएको पनि देखिया छ।
हजुर,
त्यो भएर धनलाई मैले त्यसरी हेर्दिनँ। तर मैले जापानमा बसिरहँदा यसरी दुःख गरेर गीत सङ्गीतमा लगाइरहँदा म कति रात अनिदो बसेर पनि गीत गाएको छु जापानमा। मैले हजुरलाई पर्सनली भेट्दा पनि भन्छु, मैले हिसाबै गर्थेँ भने 6 महिना रात अनिदो बसेको छु होला म।
हो एकदम,
त्यसरी गरेर दर्शक श्रोताको जापानमा बस्ने, पहिला चाहिँ जापानमा बस्ने नै दर्शक श्रोता भगवानको माया पाएँ।
हजुर
पछिल्लो समय फेरि संसारभरि जहाँ पनि रहनुहुन्छ, अझ मेरो खाडीतिर मलेसिया, दुबई, कतारतिर खाडी मुलुकमा धेरै फ्यानहरू हुनुहुन्छ।
धेरै हुन्छ एकदम,
कति मेरा मैले गीत आयो भने मलाई साँच्चै रोएर मेसेज गर्नुहुन्छ, मलाई चाहिँ आफैलाई आँसु आउँछ कि एक्लै सिराउभित्र रुन्छु कति समय।
हो एकदम,
त्यो भएको हुनाले पाएको भनेकै सबै सङ्गीत प्रेमी दर्शक श्रोता भगवान्हरूको माया, मन, साथ सपोर्ट नै हो एकदम।
हो
त्यही नै ठुलो कुरो हाम्रो लागि। माया पाएको छु, उहाँहरूको सपोर्ट पाएको छु, जहाँ जहाँ चिन्नुहुन्छ।
हजुर
भोलि बिहान मलाई केही दुख्यो अप्ठ्यारो, कहिले काहीँ टाउको दुख्यो भनेर हाल्दा पनि उहाँलाई कति चिन्तन मनन छ।
हो
अस्ति भर्खरै मैले एउटा नेपालमा लालीगुराँस.com भन्ने एउटा हाम्रो कमल सरगमको इन्टरभ्यू मैले इन्टरभ्यू दिँदै जाँदा उहाँले चाहिँ मलाई अलिकति एउटा आफूलाई विदेशमा रहिरहँदा आफ्नो पारिवारिकमा भएको एउटा दुःख बिमारको कुरा बा आमाको सम्बन्धी सोद्धाखेरि मलाई आँसु आयो, रोएँ।
हजुर हो एकदम
त्यो देखेर मलाई यतिले मेसेज गर्नुभयो कि मलाई माया गर्ने यति हुनुहुन्न रहेछ।
हजुर।
साथै चाहिँ म चाहिँ धेरै दुःखले त रोग होइन, तर बाबुआमाको एउटा परिस्थिति हुन्छ नि, आफू विदेशमा छु, बिरामी हुँदा आफू साथमा नहुँदाखेरि त्यो पीडाले चाहिँ म आँसु आएको थियो।
होइन, मलाई पनि एकचोटि तपाईँलाई भन्छु यो इन्टरभ्यू मार्फत होइन, एकपल्ट तपाईँको बुवा आमा घुम्न आउनु भएको थियो होइन, तपाईँको बुवा आमा सुबेदार हुन्, ए बुवा के सुबेदार हुनु रहेछ होइन, इन्डिया आर्मीको जागिर।
त्यो
जतिखेर तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत परिसंघको उपाध्यक्ष हुनुहुन्थ्यो, मञ्चबाट हाम्रो उद्घोषकजीले सूर्य उपाध्यक्षका बुवा आमालाई आमन्त्रण गर्छु भन्दाखेरि म तपाईँलाई तिमी चिनेको थिएन है त्यतिखेर, कता कता मेरो एकदम प्राउड फिल भयो कि मलाई जीवनमा, वाह छोराले कमाएको यही नै हो, बुवा आमालाई गर्न के गर्न सकिन्छ र होइन। यस्तै विरहका भावुकका कुराहरू नि हुन्छन् होइन, यी कुराहरूबाट म तपाईँबाट प्रेरित पनि भएको थिएँ, आज प्रत्यक्ष इन्टरभ्यू दिन पाएको छु। अनि सूर्यजी धेरै गीतहरू सुन्ने हो, अझ लोकगीत भन्छन् नि, अझ दोहोरी पनि सुन्ने हो, भजन अनि पञ्चेबाजा धेरै गीत सुन्नु। खास मान्छेलाई अझ विरह गराउनु त लोकगीतले नै हो कि। यो तपाईँको डाँडा पाखा, यो पछाडिको ब्याकग्राउन्ड हामीले रुखहरू बिरुवाहरू भर्खरै कौवा पनि कहेर आएको थियो होइन, लोकगीतै हो भन्छु कि मैले। यो लोकगीतमा धेरै देख्छु विरहमा डुब्ने नै लोकगीत हो। तपाईँकै मुखारबिन्दबाट आज हामी लोकगीत पनि सुन्छौँ सूर्यजी।
हुन्छ, मैले एउटा अघि पनि भने मैले बजारमा ल्याएको लोकगीत अलिक धेरैले मन पराएको, फेसबुकतिर डाइरेक्ट अपलोड गरिदिनु भएको थियो को कोले, धेरै रुचायो गीत एयरपोर्ट काण्ड, जो अलि समय अगाडि एयरपोर्टमा धेरै समस्याहरू आएको थियो, सबैलाई थाहा छ त्यो होइन, न्युजहरू पनि भाइरल भएको थियो।
हजुर
33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई पोका मिठाई छिरेन भन्ने यो लोकगीत हो, मैले एकल गाएको शिव अखिली सरको शब्दमा, मेरो आफै सङ्गीतमा।
हजुर हजुर हजुर
यसको भिडियो निर्देशन हाम्रो प्रिय मित्र आफै मिठो आवाज धनी गायक महेन्द्र नेउपाने सरले गर्नुभएको थियो।
हजुर हजुर सर, सुरु गर्नु।
एक टुक्का गाउन चाहन्छु है। झोला खाली एयरपोर्टमै परदेशी के लगेर जान्छ घर परदेशी, गरिबको त दिनै फिरेन। 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई पोका मिठाई छिरेन। 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई पोका मिठाई छिरेन।
धेरै राम्रो है। हुन पनि यो नेपालका तपाईँको विभिन्न एयरपोर्टमा विभिन्न घटनाहरू हुन्छन्, एउटा केलाएर एउटा जो गीतको माध्यमबाट प्रस्तुत गर्नुभएको थियो। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ दर्शक महानुभावहरू, अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँलाई मन पराउने धेरै फ्यानहरू हुनुहुन्छ, अनि फेरि राष्ट्रिय तथा लोक दोहोरी गीत परिसंघ जापान शाखाको अध्यक्ष नि भइरहँदाखेरि तपाईँका विभिन्न जिम्मेवारी पनि थपिएका छन्, अनि नयाँ आउने कलाकारहरू, तपाईँलाई माया गर्ने दर्शक महानुभावहरूलाई, सङ्गीत प्रेमी दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ आउने कलाकारहरूलाई त अब गीत सङ्गीतमा बुझेर आउनु होला होइन, अलिक थोरै थोरै धेरै पैसा छ भन्दैमा कलाकारितालाई नबुझिकन पैसा खनाउन पनि नआउनु होला।
हजुर हजुर
म आफैले पनि त्यो भोगेको छु पहिला होइन।
हजुर
त्यो भएको हुनाले आफ्नो प्रतिभा छ भने प्रतिभा चाहिँ कहीँ मर्दैन, कहीँ न कहीँ गएर त्यो प्रतिभा देखिन्छ देखिन्छ। अहिले पछिल्लो समय कतै न कतैबाट भाइरल हुने जमाना पनि छ, आफूसँग कला भएको मान्छे आउँछ आउँछ होइन।
हजुर
र मलाई चाहिँ माया गर्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ अब परदेशबाट गीत सङ्गीतमा तातै तातै गर्दैछु, यहाँहरूको मायाले, यहाँहरूको साथ सपोर्टले अझै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला, मायाभन्दा पनि बढी सल्लाह सुझाव दिनु होला भन्छु म त।
हजुर हजुर हजुर
हामी चाहिँ कलाकारले धेरै माया पायौँ भने छिट्टै समय मातिन्छौँ, त्यो भएर मायाभन्दा पनि अझै तपाईँको यहाँ पुगेन है, यहाँ अझ यसो गर्नुपर्छ है भनेर यहाँले भनिदिनु भयो भने अझ सुधारेर प्रदेशबाटै गीत सङ्गीत लागेको छु, अझै राम्रो गर्ने प्रयास गर्नेछु।
माथि हजुर
र जतिले पनि मलाई माया गरिदिनुहुन्छ, मेरो गीत सङ्गीत हेरिदिनुहुन्छ, मसँग फेसबुकमा, युट्युबमा अथवा टिकटकमा जता पनि मसँग कनेक्सन हुनुहुन्छ अथवा हुनुहुन्न भने हुनुहोला, हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला। यहाँहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यो अवसर दिनुहुने विशेष गरी हाम्रो सूचना.नेट टिम, हाम्रो चाहिँ
सुमन केसी।
सुमन केसी सरलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो गोविन्द सरलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै एउटा गीत मैले सुरुमा गाएको यस्तै छ कहानी परदेशीको भाग 2, भाग 3 गीत पनि गाएर आएको छु।
हजुर
यो गीत चाहिँ आज नगाउँ, यो गीत चाहिँ 2-3 दिन पछाडि चाहिँ हाम्रो प्रकाश भट्ट दाजु यहीँ जापान आउनु भएको छ, उहाँहरूले छायाङ्कन गर्नुहुनेछ नारायण कणेलको शब्दमा, शिव सुवेदीको सङ्गीतमा मैले गाएको गीत यस्तै छ कहानी परदेशीको भाग 2 हरेक दिन नेपाली परदेश हुनुहुन्छ, एक टुक्का गाउँछु, अन्तिममा स्वीकारिदिनु होला।
हजुर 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 हस् हस् हजुर।
पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। हरेक दिन नेपाली जापानैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। सम्झेर आफ्नो देश कहिले धनी हुन्छ।
धेरै राम्रो, धेरै राम्रो। के सम्झेर मेरो देश कहिले विकास हुन्छ। साँच्चै हाम्रो देशका नेताहरूले, हाम्रो देशमा शासन गर्ने शासकहरूले धेरै राम्रो काम गरिदिएको भए, हामीलाई वातावरण सिर्जना गरिदिएको भए आज हामी जापान आएर भाँडा माझ्नु पर्ने थिएन, यस्तो अवस्था आउन्थेन। धेरै मिठो कर्णप्रिय स्वर गीत गाउनुभयो। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आएर यो जुन किसिमले एउटा तपाईँलाई इन्टरभ्यू लिने मौका पाएँ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नयाँ वर्षको पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। नयाँ वर्ष अझ हर्ष र उमङ्गका साथ बित्छ सूर्यजी। अनि अहिले तपाईँको नयाँ कार्यकाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भइरहँदा तपाईँले धेरै धेरै राम्रो काम दिनुहोला। मेरो तर्फबाट सूचना.नेटको तर्फले 100% धेरै सहयोग गर्नेछ। तपाईँको कार्यक्रममा बोलाउनुहोस्, हामी आउँछौँ, अवश्य हामी तपाईँलाई सहयोग गर्नेछौँ। जुन किसिमले यो किसिमले जो समय दिनुभयो, यो समयको बावजुद पनि मैले बोल्ने क्रममा धेरै तिता मिठा शब्दहरू हुन सक्छन्, त्यसको लागि माफी दिन चाहन्छु दर्शक महानुभावलाई। यसै गरी माया गरिदिनु होला, सूचना.नेट कार्यक्रमलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजका यस कार्यक्रमका हाम्रो कार्यक्रमका अतिथि भव कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाका अध्यक्ष सुर्य खड्का र म कार्यक्रम सञ्चालक गोविन्द छेत्री र क्यामेराम्यान सुमन केसीलाई बिदा दिनुहोस्। फेरि आउँदा एपिसोडहरूमा नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, हस्त, धन्यवाद। धन्यवाद सूर्यजी।
सूचना.net लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।